हेलो गाइज, आज चाहिँ हामीहरू नगरकोट जाँदा लागेको छौँ होइन। अनि हामी साथीहरू चाहिँ मिलेर चाहिँ आज टक्क नगरकोट घुमघाम गरेर एकछिनमा हामी फर्कन्छौँ होइन गाइज। हजुरहरूले हेर्दै गर्नुहोला बोटमा मानेर होइन। अनि मेरो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न मिल्छ भने गरिदिनु होला होइन। अनि म चाहिँ नयाँ हो, स्टे ट्युन गाइज है त। हेलो गाइज, आज हामीहरू चाहिँ दाइ भाइ सबै चाहिँ हामी कहाँ नगरकोट जाँदैछौँ होइन दाइ। नगरकोटको लागि हामी घुमघाम गर्न जाँदैछौँ। हजुरलाई त्यही भिडियो मार्फत चाहिँ हामी त्यहाँ पुगेको ठाउँको बारेमा चाहिँ हजुरलाई जानकारी गराउनेछौँ। साथीहरू चाहिँ पछाडि छ दुईजना होइन, अनि हामीहरू चाहिँ यहाँ छौँ होइन दाजु।
हो भाइ, हो, एकदम
कस्तो रमाइलो भइरहेछ? चिल भइरहेछ होइन त। ल केटाहरू पछाडि छ, स्कुटरमा आउँदैछ केटाहरू। चोकतिर चोकतिर गाइज हाम्रो यस्तै छ अब होइन। हाम्रो यो चाहिँ आज यो पटकको फर्स्ट हो होइन हामी घुम्न गएको निस्केको, तर कोठामा कोठै थियो। आज चाहिँ हामीहरू टक्क घुम्न जाँदैछौँ, केटाहरू आउँदैछ, हेर्दै गर्नुहोस् है त। अहिले चाहिँ हामी भक्तपुरको थिमी पुगेर है, थिमी होला होइन, थिमीमा पुग्यौँ हामी, थिमीमा केटाहरू। केटा धेरै पछि रहिसक्यो, पछि छ केटाहरू आउँदैछ, दुईजना केटाहरू चोकतिर भेट्ने हुन्छ केटाहरू। खै चाहिँ सल्लाहगारी यस्तो छ है त। भक्तपुरमा रहेको सल्लाहगारी यसलाई चाहिँ भन्छ। अब हामी सल्लाहगारीतर्फबाट चाहिँ लेफ्ट टर्न गरेर अगाडि बढ्यौँ होइन त दाजु। दामी छ यार सिन पनि, मौसम पनि दामी छ, राम्रो मौसम छ आज, टक्क घुमेर आउने जस्तो मौसम छ। क्लियर छ आकाशमा, दामी बादल लागेको छ। त्यहाँ छाताका गाडीहरू, महेश थापा। यो चाहिँ तपाईँको आर्मीको चाहिँ यो भन्छ खरिपाटी होइन। यहाँ चाहिँ तपाईँको अफिसर क्याडेटहरूको होइन, जस अफिसर लेभलको चाहिँ ट्रेनिङ बनाउँछ क्या। कतिजनाको मान्छेको सपना चाहिँ अब यहीँ आएर तुइन्छ क्या त होइन। यहाँ जिटिओ टास्क हुन्छ होइन, 2 दिन बनाउँछ जिटिओ टास्क। अनि जस अब त्यही बिसीमा चाहिँ एउटा यसले पनि म्यान प्रमुख भूमिका खेल्छ कि। तर कतिजना यहीँ आएर कति सपनाहरू चाहिँ अधुरा हुन्छन् होइन, कतिको पुरा हुन्छन्। तर खरिपाटी चाहिँ यो है, क्याडेटहरूले चाहिँ ट्रेनिङ गर्ने हो। जस नेपाल आर्मीमा चाहिँ अफिसर भएर ट्रेनिङ गर्ने ठाउँ चाहिँ यही हो। अफिसर क्याडेटहरूले पनि 3 वर्ष गर्छ यहाँ होइन। अब टेक्निकलतिर चाहिँ जम्मा 3 महिनाको हुन्छ, बेसिक ट्रेनिङ गर्ने हो। अनि अफिसर क्याडेटको सबभन्दा हार्डेस्ट हुन्छ त्यही 3 वर्ष। 3 वर्ष कति यहाँदेखि अब हाँसेर जान्छन्, कति रोएर जान्छन्। अब रुने मध्येमा त्यसमध्येमा एकमा म पनि पर्छु। मैले पनि यहाँदेखि एकपटक चाहिँ जिटिओ दिएँ होइन, 2 दिन यहाँ कुदियो, यहाँभित्र कुदियो, याद त छ तर पुरा हुन सकेन। अझै 2 एटेम्प छ, पुरा हुन पनि सक्छ होइन। ट्राई चाहिँ गर्दै गर्नुपर्छ, एक दिन सफल चाहिँ भइन्छ भन्ने चाहिँ मान्यताका साथ अगाडि बढिरहेको छु। अझै 2 पटक एटेम्प पाइन्छ, ट्राई गर्छु, भयो भने ठिक छ त, नभयो भने अहिलेकैमा होइन त खुसी भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यति ठुलो छ यार, धेरै ठुलो छ क्षेत्रफल यसको। यो चाहिँ एउटा अब नगरकोट नजिकै चाहिँ यो रहेको छ है। त्यहाँ टोरी क्लाइम्ब गर्ने अनि यहाँभित्र टास्क बनाउँछ त फिल्डमा के स्नेकहरू रेसहरू यहाँ बनाउँछ क्या। त्यहाँ चाहिँ पुरै कुदेको हामीलाई चाहिँ भाले ग्याङ भन्थ्यो होइन, भाले ग्याङ र पोथी ग्याङ थियो, हामी भाले ग्याङहरू जितेको। त्यही पनि लास्टमा रिजल्ट निकाल्दाखेरि दुईजनाको मात्र नाम आयो होइन। तर उहाँ नाम आउने साथीहरूलाई चाहिँ धेरै धेरै बधाई तथा शुभकामना होइन। नआउनेलाई पनि अब अन्य क्षेत्रमा हुन्छ, नआत्तिने भन्न चाहन्छु है। ट्राई गर्दै गर्नुपर्छ, एक दिन सफल चाहिँ भइन्छ होइन दाजु। मन चाहिँ नमार्नु पर्यो। यस्तो छ बिचमा पोलै पोल छ, तारै तारले भए पनि तर सिनहरू चाहिँ।
राम्रो छ। यस्तो छ। हामीहरू चाहिँ आधा बाटोमा पुग्यौँ दाइ, आधा बाटोमा पुगिसक्यौँ हामी। अझै अब आधा बाटो बाँकी छ। अझै त्यहाँ माथिबाट चाहिँ राम्रो राम्रो सिनहरू देखिन्छ। म हजुरहरूलाई चाहिँ यही भिडियोबाट देखाउँछु। त्यही त गाइस, यस्तो छ। जङ्गल पनि देखिन थाल्यो नि त अलिअलि। अब सुनिल दाई, सुनिल जिम्बा दाई हो। यस्तो छ बाटो चाहिँ टक्क हावा पनि दामी चल्यो, चिसो हावा आयो होइन। पहाडमा आउनु थाल्यो नि त, चिसो चिसो हुन थाल्यो अलिकति। पहाडवाला ठाउँमा बारेकहरू पनि छ। आर्मी ब्यारेक फेरि यहाँको धेरै छ। आर्मीको ब्यारेक देख्यो भने चाहिँ एउटा छुट्टै फिल आउँछ क्या मनमा चाहिँ। धेरै दुःख पऱ्यो नि त होइन। के गर्ने, अब पनि अगाडि बढ्नुपर्छ। को रहेछ यहाँ पनि यसको बाउन्ड्री आर्मी ब्यारेकको माथि। केटाहरू आउँदैछ पछाडि, हामीहरू यहाँ छौँ। पछाडि केटाहरू त्यहाँ आउँदैछ केटाहरू स्कुटरमा। रमाइलो भइरहेछ होइन है। हिजो रातभरि नसुतेर पनि अहिले हामी घुम्न आइरहेछौँ। जस अहिले चाहिँ एकदम फ्रेस मोड भयो नि त। सुनिललाई फ्रेस हुनुहुन्छ कि नै?
एकदम फ्रेस फ्रेस।
एकदम फ्रेस हुनुहुन्छ। चिल पारामा हिलो भएको बाटोतिर गाई चोकतिर होइन है। यसो बाटो यस्तो पनि छ, हिलो पनि छ, तर घुम्न चाहिँ आनन्द आउने जस्तो टाइपको छ। केटाहरू त्यहाँ छ होइन, यस्तै छ गाइज। अब के गर्ने, यस्तै चलिरहेछ जे। अगाडि यस्तो छ फेरि टक्क छ, यस्तो जाने बाटो रहेछ, यस्तो पनि छ होइन, यस्तो पनि छ, यस्तो छ। सुनिललाई चाहिँ बाइक मस्त तरिकाले चलाउनु भएको छ होइन। चाहिँ पारामा हामी अगाडि बढिरहेका छौँ। हामी अब लगभग लगभग पुग्न पुग्न लागेको अवस्था होइन दाजु, पुग्न पुग्न लागेको अवस्था। अब उकालो बाटो होला होइन त्यहाँ चाहिँ, अब उकालो बाँकी होला। पहिला हामी गएको कलेज पढ्दाखेरि, प्लस टूमा पढ्दाखेरि गएको हो पिकनिक खान होइन, बसमा गएको त्यतिखेर। अहिले चाहिँ दाइहरूको बाइकमा जाँदैछौँ। स्कुटर त्यहाँ छ। जङ्गलको बिचमा चाहिँ एउटा चाहिँ के चाहिँ आकाशीय पुल रहेछ ऊ त्यहाँनिर। उकालो छ, उकालोमा हामी चाहिँ उकालोमा यात्रा गरिरहेका छौँ अहिले चाहिँ होइन। यस्तो छ बाटो चाहिँ, टक्क पानी पानी पनि छ। टक्क केटाहरू चाहिँ अगाडि छन् होइन, हामी चाहिँ पछाडिबाट भिडियो बनाइरहेको अवस्था हो यो। अब यस्तै हो गाइज, यस्तो छ बाटो पनि, खाल्टाखुल्टी प्लस पानी, उकालो ओह्रालो होइन चलिरहेछ। फेरि अब माथि गएर देखिने सिनहरू चाहिँ राम्रो छ फेरि हजुरको, त्यसको लागि चाहिँ हामीहरू उकालो चढ्दैछौँ। यस्तो छ, उकालो छ, तर माथि गएर देखिने सिनहरू चाहिँ राम्रो छ। त्यसैले हामीहरू चाहिँ उकालोमा यस्तै कठिन यात्राका साथ अगाडि बढिरहेका छौँ। हामीहरूले चाहिँ रोकेको अवस्था छ। महेशजी, निशल भाइ, सुनिल भाइ अनि म। महेश भन्ने यही हो, महेश थापा भन्ने। हेर्नुहोस् त्यो केटाहरू चाहिँ
अहिलेसम्म चाहिँ झर्नु परेन, मासुले पानी छोडिरहेको छ। बनेगा बेटा तू ब्लगर बनेगा।
पक्का बनेगा
पक्का बनेगा तू।
तँ आज है ये अन्त प्लस टू पछि केटो त है छ त नगर कमिरह के चोकतिर चोकतिर गाई चोकतिर। अब यस्तो छ हेर्नुहोस्, सिन दामी छ होइन त। बादलको दामी देखिरहेको छ। यहाँ छ केटाहरू चाहिँ यस्तो छ, ट्याक ट्याक हान्नु फेरि त दामी छ।
हिँड्दैछौँ होइन। यस्तै हो गाइस, बाटो पनि यस्तो छ, यस्तो छ, दामी सफा गरेको छ बाटो यस्तो रहेछ। अब हामीले यहाँ चाहिँ रोक्ने हो दाजु, रोक्ने चाहिँ बिचमा टक्क हामीले खाजासाजा खायौँ होइन, सेकुवा सेकुवा बनाएर अनि टक्क यस्तरी खायौँ हामीले। केटाहरूले खाँदैछ। ल काजी साहब खानु पऱ्यो एक पिस। कसरी खाने अरे, कसरी खानुपर्छ अरे सिकाइ देखाइदेऊ न।
खानु पट्या हो, च्याट्टै मारेर राजा अचार मारेर ल्याप गरेर।
डेमो टक्कै खाइन्छ ल अहिले। यसरी खानुपर्छ। यहाँ ऊ छ टक्क हाम्रो त्यहाँबाट आउँछ फुलेको होइन सेकुवा, हामी खान्छौँ। टक्क बाटोमा छ, यस्तो छ, चिटिक्क छ होइन, राम्रो गर्नुभएको रहेछ। यस्ता केटाहरू मोबाइलमा बिजी छन्, खाँदै टक्क खाँदै केटाहरू। अब यस्तो दामी ठाउँ छ हेर्नुहोस् त। नगरकोट जाने बाटोमा चाहिँ होइन, हामी टक्क खाजासाजा खाएर फेरि अगाडि हामी बढ्दैछौँ होइन। यहाँ बाख्राहरू बाटोमा बसिरहेको छ, सुतिरहेको छ यिनीहरू। खाना खाँदा अगाडि जस्तो छैन है। खाँदैछ। हरियो वन नेपालको धन भने जस्तै वन जङ्गल जताततै छ नेपालमा होइन। यस्तो दामी छ हरियो सुनसानमा। बेला बेलामा यसो कारहरू गाडीहरू आउँछन्। पछाडि मेरो अगाडि धेरै अगाडि छ होइन। दामी छ, दामी सुनसान छ, बाटो खाली छ। दाइलाई बाइक चलाउनु मजा आइरहेछ अरे अब हाम्रो सुनिल दाइलाई। तर दामी छ हेर्नुहोस्, टक्क शीतल हावा चलिरहेछ सर। सबभन्दा धेरै अक्सिजन दिने रुख पनि हो होइन पिपल। यस्तो छ पिपल चौथारा। हामी चाहिँ अहिले पिपलको बोटमा चाहिँ हावा खाँदै होइन।
ल जाउँ।
यहाँ धेरै भ्लगरहरू देख्न सक्नुहुन्छ होइन। महेशजी, दा तेरो नेसनल भाइ सबले आज भ्लगिङ भएको छ होइन। स्टे ट्युन गाइज, हामी देखाउँछौँ तपाईँलाई अझै राम्रो राम्रो कुराहरू देखाउँछौँ। हजुर हेर्दै गर्नु होला, बोरिङ चाहिँ नमानेर होइन, टक्क सब्सक्राइब बटन थिचेर बस्नु होला है त गाइज। सर र हामी अगाडि बढिरहेछौँ। अझै हामी पुगेका छैनौँ नगरकोटमा होइन। हामी बिचमा बस्दै बस्दै टक्क हावा खाँदै खाजा खाँदै अगाडि बढिरहेका छौँ। अनि हामीहरू चाहिँ अब एकैछिनमा मात्र बाँकी छ पुग्नलाई। नगरकोट पुगेर हामी एकछिनमा टक्क फ्रेस भएर फर्किन्छौँ है त गाइज। टक्क बिचमा चाहिँ यो गुम्बा पनि पर्दो रहेछ नगरकोट जाने बाटोमा होइन। हजुरहरूले टक्क हेर्न सक्नुहुन्छ, राम्रो छ, बादल पनि दामी देखिरहेको छ, जस रमाइलो छ। हजुरहरू पनि आएर चाहिँ मनोरञ्जन गर्न सक्नुहुन्छ गाइज। हामीहरू चाहिँ आज चारजना साथीभाइहरू चाहिँ घुम्न गइरहेका छौँ। ल ल भन।
एकदम रमाइलो ठाउँ छ। यहाँबाट हाम्रो भक्तपुरको सबै दृश्य तथा काठमाडौँको भ्याली पुरै देखिन्छ।
बुद्ध पिच पार्क शान्ति डाँडा नगरकोटमा हामी चाहिँ भित्र जाँदैछौँ।
अब तपाईँहरूलाई माथि गएर हामी देखाउँछौँ सम्पूर्ण दृश्य।
हामीहरू हाम्रो महेशजीले पनि बोलेर साथ दिनुभएको छ होइन। महेशजी त बोलिहाल्नुहुन्छ नि गाइज। हेर्नुहोस् महेशजीको अब अगाडि बढिरहेको छ केटाहरू।
निस्का लागेको जस्तो छ मलाई त यार। 100 भएन।
म चाहिँ यहाँ छु होइन, भिडियो बनाउँदैछु गाइज। त्यो छ
निस्का लागेको त भाइ
सुनिल माथि गइसक्यो होला नि होइन।
तल हेरेर हिँड्नुपर्छ क्या, कहिले पनि माथि हेरेर नि त लाग्छ। सुरेन्द्र सखाजीले बनाउनु भएको छ नि त।
पहिला धारो, तर पानी चाहिँ नआउने रहेछ, धारो मात्र रहेछ।
ल
हाम्रो दाजु कहाँ छ?
देखाइदिनुहोस् काठमाडौँ भ्याली।
यस्तो छ तल चाहिँ नेपाल ठाउँ छ।
सुन्दै कहाँ छ खै त हाम्रो
500 ग्राम क्यालोरी बर्न आउट भयो।
बुद्धको मूर्ति त्यहाँ रहेको छ एउटा।
कहाँ गयो होला?
बाथरुम गइदियो होला त्योबाट।
ए, कहाँ गयो यो के हो?
मूर्ति रहेछ एउटा बिचमा, केही छैन त्यही पार्कमा चाहिँ एउटा मूर्ति रहेछ। त्यसकै लागि चाहिँ हामी त्यत्रो उकालो चढ्नु पर्यो।
कहाँ गयो?
यता यो साइडतिर हुनुपर्छ।
खै त बोलेको महेश यार, सुनसान यस्तो ह्यान्डसम भएर
ओहो, हाम्रो सुरेन्द्र प्रताप शाहजीले गराउनु भएको हो यो। त्यसै गरी हाम्रो जाजरकोटी राजा जगत मल्लजी आउनुभएको छ यहाँ है भिजिट।
भिजिटको लागि होइन हामीहरू आइरहेका छौँ।
एउटा हाम्रा सिराका राजा हराएका छन्, अगाडि आएछन् धर्मपुरका काजी।
यस्तो छ, हराए होला थिए तिनलाई, तिनीहरूलाई खोज्नको लागि चाहिँ हामी यहाँ आइरहेका छौँ।
यो माथि त बाइकै जाने रहेछ नि त यार।
त्यहाँ चाहिँ नाचिरहेछन् होइन, हेर्नुहोस् टिकटक बनाइरहेछन् केटाहरूले केटीहरूले होइन। दाजु कहाँ हराएको दाजु? दाजुले कस्तो कस्तो सिनहरू हेर्नुभयो दाजु? कस्तो कस्तो सिनहरू हेर्नुभयो? राम्रो मजा आयो?
पुरै
दाइ पनि कुदेर रनिङ गरेर आर्मी भन्ने जस्तो चाप कस्तो दामी देख्दो रहेछ यार।
पारा
त्यहाँ म्युजिक बज्छ, यता भिडियो बनाइदिन्छु, घर गएर नि त्यही गीत हालिदिए त भयो होइन। एडिट जे गर्दा पनि हुन्छ, भिडियो मात्र बनाएर तिमीले जुन गीतमा राख्दा पनि भयो।
भन्नु न,
बिफोर बियर, बिफोर बरफ दुइटै चिसो हो।
केटाहरूले बियर खाने भनेको थियो, मैले चाहिँ यिनीहरूलाई बरफ खाइदिएँ। खाइरहेको छ केटाहरू बियर खाने भन्दै थियो अहिले होइन। टक्क कस्तो छ बियर, ठिक छ कि यो ठिक छ भाइ?
बियर राम्रो नि, कहाँ यो राम्रो भन्छ यार।
अहिले चाहिँ हामी माथि बुद्ध पिस पार्क शान्ति डाँडा नगरकोटमा छौँ। माथि रहेकोमा चाहिँ तपाईँको बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टक्क साथीहरू बसेका छन् होइन। अब यिनीहरूले चाहिँ खाँदै थियो केटाहरूले, मैले चाहिँ यिनीहरूलाई बियर खुवाएर कहाँबाट खाइदिएँ। अब के छ त यिनी केटाहरूको भनाइ, केही छैन होइन दाजु, त्यही 10 रुपियाँ खान्छ।
10 रुपियाँको कोला हाम्रोतिर कुल्फी पाइन्छ।
यस्तो छ होइन। अनि हामी जानुपर्ने खासमा चाहिँ नगरकोट त्यही हो होइन। अब त्यहाँ केटा नपुग्ने भन्दैछ यिनीहरू। अब यहीँदेखि हेरेर चित्त बुझाउँदा चाहिँ डाँडामा ऊ नगरकोट त्यहाँ पुग्नुपर्ने। अब हामी यहाँ छौँ, अब फर्किन्छौँ होला सायद यहाँदेखि। केटाहरूले जाने सर्कट गरेन।
कहाँ जङ्गल भयो?
टक्क दामी छ, यस्तो छ होइन। टक्क त्यो पार्कको माथि आएर हेर्न सक्नुहुन्छ हजुर। टक्क त्यो भक्तपुर भ्याली देखिन सकिन्छ होइन। यस्तो रमाइलो छ, हजुर पनि आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ गाइज। यस्तो छ। अनि यहाँ चाहिँ टक्क ऊ छ, रिसोर्टहरू छ, अनि बसेर खाजा खानलाई पनि राम्रो व्यवस्था रहेछ, यस राम्रो छ।
अघि सर्दी लागेको थियो नि त मलाई होइन, भन्नु न।
काजी होइन, हाम्रो काजी, हामी चाहिँ प्लस टूदेखिको साथी होइन। हामीहरू चाहिँ अहिले टक्क आएर बसिरहेको छौँ,
पारामा हो।
यस्तै छ। अन्त काजी सब हामी जाने नगरकोट भनेको हामी यहीँ बसिरहेछौँ, तर पुगिन्न होला अब।
यो नगरकोट नगरे के होला?
जगतजीलाई आज हामीले घुमाउन आएको। यो जमानामा 1914मा आएको थियौँ हामी, ऊ त्यो डाँडामा हो।
ए, नाच्नु न नाच्नु।
यिनीहरूको हेर्नुहोस् त हालत डाउन छ यिनीहरूको हिँडाइको तरिका हेर्दाखेरि चाहिँ पुरै थकित भएर हिँडेको अवस्था छ होइन। के भन्नुहुन्छ अब। हामीहरू चाहिँ अब फर्किँदैछौँ नगरकोट पुग्ने भनेको बिच बाटोबाट फर्किनु पर्ने कन्डिसन आउला जस्तो लाग्यो है। धेरै बाटोमा हामी बोल्यौँ नि त यताउता। टक्क चाहिँ हामीहरू अब तलको झोलुङ्गे पुलमा जाँदैछौँ होइन। हामीहरू चाहिँ बाटो चाहिँ टक्क ओह्रालो छ, आउँदाखेरि उकालो पर्छ भन्ने साथीहरू चाहिँ डराइरहेका छन्। तर फेरि मलाई चाहिँ केही कस्तो लाग्दैन, उकालो ओह्रालोमा कुदेको मान्छे होइन, हामीलाई त त्यति खासै गाह्रो हुँदैन।
फल्गुले खेलेको जस्तो लाग्छ बाटो।
तर यहाँ बसेको मान्छेलाई चाहिँ गाह्रो हुन्छ। हामी चाहिँ पहाडमा कुदेको हिँडेको मान्छेलाई चाहिँ खासै यो बाटोलाइमा चाहिँ गाह्रो हुँदैन गाइज। पुरै सल्लेरी छ, सल्लेरीहरूतिर यहाँ छ साथीहरू। नगरकोट हामी पुग्न सकेनौँ होइन, बिच बाटोबाट फर्किनु पऱ्यो। अनि त्यसैले हामीहरू अब त्यो टक्क त्यो आकाशे पुलमा चाहिँ उ गरेर हामी एकछिन फर्किन्छौँ।
धेरै हिँडेपछि ओह्रालो झर्न धेरै गाह्रो हुन्छ है, किनभने उकालो चढ्न केही हुँदैन।
अब सल्लेरी डाँडा छ होइन, सल्लाहहरू छन्, सल्लाह सल्लाह छन् होइन, सिलेक्क परेको रुखहरू छ।
आयो
हाम्रो अब जिम्मा दाइ चाहिँ चालै गर्नु भएन यस्तो छ। हामीहरू चाहिँ टक्क अब पुलमा हिँड्दैछौँ। पुलबाट हामी पारि जाँदैछौँ होइन। पुल धेरै लामो छ। महेश चाहिँ यहाँ हुनुहुन्छ होइन। टक्क पुलमा गएर आउँछौँ। धेरै लामो छ अरे पुल त। हजुर,
खच्चड खसे जस्तो खस्यो भने के होला त?
धेरै लामो छ पुल त। यहाँ छ, यस्तो छ होइन। हामी चाहिँ यहाँ छौँ। लामो छ पुल।
केटाहरू गनाउँदो रहेछ है।
सुनिल दाइ ऊ त्यहाँ छ होइन, आउँदैछ हाम्रो सुनिल दाइ। अनि महेश चाहिँ यहाँ छ। महेश आतङ्ककारी यहाँ छ, महेश हाम्रो महेश साथी होइन। महेश चाहिँ यहाँ हुनुहुन्छ। अब हामी टक्क त्यो पुलदेखि माथितिर जाँदैछौँ उकालोमा। केटाहरू हिजो थकित भइसक्यो, तर मलाई चाहिँ यस्तो उकालोमा त वास्तै लाग्दैन होइन।
हेर्नु यो गर्मीले कत्रो रातो रातो भएको छ,
केटाहरू चाहिँ बेहाल छ है यिनीहरूको म्यान,
हेर्नु त हातै रातो रातो भएको।
मोटाएर मर्न छ, तर म चाहिँ हिँडिरहेको छु उकालोमा धनाधन होइन। जस रमाइलो भयो आजको। हामी नगरकोट पुग्ने भनेर चाहिँ हिँडेको थियो, हिँड्दाखेरि नगरकोट त पुग्न सकिएन, त्यही पनि हामी त्यहाँ टक्क अलिकति अगाडि एउटा त्यो बुद्ध पार्कनिर चाहिँ हामी पुगेर फर्क्यौँ। त्यहाँदेखि फेरि यो झोलुङ्गे पुलमा पनि आएर एकछिन फोटोसोटोहरू होइन सब खिच्यौँ। त्यस पछाडि चाहिँ हामीहरू अब फेरि माथि बाटोसम्म पुगेर अनि हामी चाहिँ फेरि काठमाडौँ आफ्नो कोठातर्फ लाग्छौँ। तर रमाइलो भयो आजको, मुड फ्रेस भयो। काठमाडौँमा कोठामा बस्दा बस्दा वाक्क भएको बेला चाहिँ यस्तो प्राकृतिक प्लेसमा चाहिँ आएर चाहिँ केही समय बिताउनु पर्दा चाहिँ आनन्दित फिल हुन्छ नि त। एउटा फ्रेस भयो, त्यस्तो रमाइलो भयो होइन त। साथीहरू चाहिँ ऊ तल छ केटाहरू हिँड्दैछ, म चाहिँ माथि आएर बसिसकेको छु होइन। एकदम रमाइलो ठाउँ छ। साथीहरू चाहिँ ऊ त्यहाँ बसिरहेको छ, किन थकित भयो उकालोमा हिँड्यो भनेर। म चाहिँ अलि माथि आएर चाहिँ भिडियो बनाइरहेको छु होइन। मलाई चाहिँ त्यति खासै गाह्रो भएको छैन, तर केटाहरूलाई चाहिँ गाह्रो भयो भनेर बसिरहेछ। एकजना भाइ चाहिँ बसिरहेछ, दाइ आउनु भएको छ, महेश पनि यहाँ अगाडि आउनु लागिसक्यो होइन त। अनि म चाहिँ टक्क एउटा सानो भिडियोको क्लिप लगाउँ भनेर आइरहेको छु। सुनिल दाइले गीत गाउँदै हिँडिरहेको छन् पछाडि। सुनिल दाइ मान्छे अलिकति रोमान्टिक मोडमा छन् बडा आज होइन त। हाम्रो काजी पनि थकित भएर उकालोमा कम्मरमा हात लगाएर हेर्नुहोस् त। काजी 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 हेर्न थकित भएर स्याहार भए गरेछ फेरि। फाइनल्ली हामी चाहिँ अब मेन रोडमा पुग्न लाग्यौँ। मेन रोडमा हामी पुग्न लागेको अवस्था छ होइन। मेन रोडमा हामी पुग्न लागिसक्यौँ। केटाहरू पनि ठ्याक्क आइपुग्यो। दाइ विशाल भाइ ठ्याक्क आइपुग्यो केटाहरू। यस्तो दामी सिन चाहिँ फेरि क्याप्चर गर्न मन लाग्यो होइन। यस्तो दामी बादल देखिरहेको छ। हामी अब फर्किँदैछौँ। आजको हाम्रो चाहिँ घुमघाम सकिसकेको छ र आजको हाम्रो यो भ्लगलाई चाहिँ अन्त्य गर्दै होइन, अर्को भ्लगमा भेट्ने बाचासहित यो भ्लगबाट बिदा हुन्छौँ। Bye bye guys, bye bye गरिदिनु दाजु, बाई बाई।